भाउजूले धोयाको दाजुको सुकिलो कुर्ता भाउजूले धोयाको, भित्री मन रोयाको कोही पनि नदेखिने रहेछ, भित्री मन रोयाको। हजुर, मैले धेरै दुःख कष्टहरू भोगेको मान्छे हो। मेरो आमा बुवा पनि अहिले सानो उमेरमा बित्नु भएको। अनि मेरो आमा बुवा सानो उमेरमा बितिसकेपछि मैले एल्बमको नामै मुलेश्वर राखेको।
ए, कति वर्ष हुनुहुन्थ्यो मम्मी बुवाको देहान्त हुँदाखेरि?
म त्यही 8-10 वर्षकै उमेरमा चाहिँ आमा बुवा बित्नु भएको होइन, 2-3 वर्षको अन्तरालमा अगाडि बुवा बित्नुभयो, पछि आमा बित्नुभयो। बचपनाको मुले, बचपनाको मुले आमा बुवा स्वर्गवासी, बालक छोरो भुले, बालक छोरो भुले कालले टिपेर लैगयो। दुनियाँ बिराइनु, दुनियाँ बिराइनु आफ्नो भने कोही पनि नै। आमा बुवा साइनो, आमा बुवा साइनो ठुलै रहेछ संसारमा। हजुर,
निकै नै मार्मिक गीत छ।
7-8 वर्ष त मैले द्वन्द्वकालीन जीवन बिताएँ नि मैले। कहिले दिउँसो रम्बापुरीमा गोली हाना हान्भो, कहिले दिउँसै होलेरीमा राइफल ताना तानभो, राइफल ताना तानभो। कहिल्यै हामी पूर्व, कहिल्यै हामी पश्चिम, कहिल्यै हामी पूर्व, कहिल्यै हामी पश्चिम, आइपुग्यौँ जितिर मुक्ति लडाइँ, आइपुग्यौँ जितिर मुक्ति लडाइँ। लक्ष्यमा पुग्न बाँकी छ अझै, लक्ष्यमा पुग्न बाँकी छ अझै, चुम्नु छ हामीले सगरमाथालाई, चुम्नु छ हामीले सगरमाथालाई। पढ्दै गर्दाखेरि 2052 सालको चाहिँ एकदम द्वन्द्वकाल सुरुवात भयो। त्यो द्वन्द्वकालमा चाहिँ माओवादीसँग हिँडियो, पढाइ बिग्रियो। त्यो गर्दाखेरि पढाइको चाहिँ प्रक्रिया पनि पढ्न पाइएन।
ए, पढाइ पनि राम्रोसँग पढ्न पाइएन। ए, तपाईँ मात्र होइन, कर्णालीका थुप्रै दाजुभाइहरूले पनि त्यसमा ऊ हुनु होइन?
एकदम ढुङ्गो माटो नै थियो नि जाजरकोट, रुकुम, रोल्पा, कालीकोट भनेपछि त माओवादी अखडा ठाउँ हो, ढुङ्गो माटो नै माओवादीमा थियो त्यति बेला। हिजो चाहिँ बसेको चाहिँ जङ्गलका दिनहरू, हिजो चाहिँ काटेका ती डाँडा काँडाहरू है, त्यो हिजो चाहिँ पार गरेका ती खोला नालाहरू सम्झिँदाखेरि अहिले अचम्म लाग्छ होला, साँच्चै मैले त्यो खोलामा हिँडेँ होला, त्यो खोला तरेँ होला, साँच्चै त्यो उकालो चढेँ, अहिले अचम्म लाग्छ कि त्यो सम्झिँदाखेरि त्यति लाग्छ।
अहिले सम्झिँदाखेरि।
चाहिँ मङ्गल सिंहका चाहिँ आक्रमणहरूको घटनाहरूलाई चाहिँ समेटेर गीत गाइन्थ्यो, कहिले दाङ स्याङ्जाका घटनाहरूलाई चाहिँ समेटेर गीतहरू गाइन्थ्यो, कहिले होलेरीमा चाहिँ राइफल ताना तान भएका, कहिले चाहिँ पीडा छुट्टै छ। माओवादीकै पिरियडमा चाहिँ अगाडि बढ्दै गर्दा म एरिया कलाकार, जिल्ला कलाकार, उपक्षेत्र क्षेत्र हुँदै केन्द्रीय टोली साना साना परिवारमा त्यहाँभन्दा पछि फेरि त्यो माओवादी पार्टीबाट पनि अनि मैले बाहिरिनु पऱ्यो। सबै ठाउँमा सबै मान्छेले मन पराउँदै गर्दा देउडालाई यो अवस्थामा भइदिएको भए कस्तो हुन्थ्यो होला, यो अवस्थामा अलिकति दिन भइदिएको भए, अब त उमेर पनि त गयो कि क्या हेत्तेरिका भन्ने लाग्छ कि कहिलेकाहीँ कि म देउडालाई माया गरेको देख्दाखेरि। त्यो दिनमा चाहिँ यति देउडाको माया गर्थेँ नि, कोही देउडा खेल्थ्यो र भने खेल्दैन। एकाध मान्छेहरू हाम्रो सुदूरपश्चिममा जम्मा होला मात्रै हो। अहिले चुडी छामासम्म गीत गाउनुहोस्, पूर्वको मान्छे कस्तो नाची आउँछ
पश्चिमभन्दा पूर्वलाई धेरै माया लाग्न थालिसक्यो।
हो कि ल भन्नु।
अवश्य पनि।
तपाईँ कुनै पनि देउडा गीत, घरेटाको देउडा गीत गाउनुहोस्, सबै पूर्वको मान्छेहरू हम्मिन्छन्, के हम्मिँदैन ल भन्नु त। त्यसले गर्दाखेरि देउडाको चाहिँ प्रक्रिया राम्रो छ भन्छ, परिवर्तन हुने र अनि उपार्जन गर्ने कुराहरूमा अहिलेका कलाकारहरू सबै जो जति छन् साथीहरू उहाँहरू चाहिँ लागि पर्नु भएको छ। तर पनि केही कुराहरूमा चाहिँ अलिकति पन फरक ल्याउनु, अलिकति त्यसको चाहिँ जगमा टेकेर चाहिँ जानु राम्रो कुरो हुन्छ। तर जगै भत्काएर चाहिँ सिर्जना गरेर अगाडि बढ्नु भनेको अलिक नराम्रो हुन। सेतीकाली घुम्न बाइगो र गाडा र माइला पुल, कर्णालीको माछो फुलै रे हजारी फुल, कैको होइ रूप स्यासेरो र गाडा र माइला पुल, असार साउन बाँझो फुलै रे हजारी फुल। मैले त्यति बेला ठाडी बागा गाएँ क्या, त्यो गाउँदाखेरि चुप्पलाई हेरेको थिएँ, के हो गीत हो भनिदिएँ क्या बाहिर, यो के गीत हो भन्यो उसले।
ए बुझ्दै बुझ्दैन थिए?
केही बुझेन थिएन। एकजना सर बाहिर हुनुहुन्थ्यो, उहाँको मैले ठ्याक्कै नाम थाहा पाएन। पछि मलाई सोध्नुभन्दा पनि मलाई भनेन तिनले, तर म यतातिर गएर साइडतिर बसेँ, बल्ल सम्हाल्लाई भने भाइले के यार कस्तो गीत गाए है भन्यो क्या। म त्यति बेला कि ठाडी बागा गाउँदै गर्दा त्यस्तो थियो संस्कार। अनि काठमाडौँमा आउँदै गर्दाखेरि देउडाको चाहिँ कुनै चाहिँ एक्का हुँदैन थियो, हेप्थे अब देउडा गाउनेलाई हेप्थे, है यो देउडा गाउँछ अरे यार, यो के हो देउडा भनेको हामीलाई थाहै हुँदैन के हो। के के पाइन्छ कर्णालीमा कालीकोट मुगु हुम्ला हुम्ला जुम्ला हुम्ला डोल्पा पाँचै जिल्ला जुम्ला, कस्तो छ कर्णाली कटै सधैँभरि रोइ रोइ बस्नु बस्नु गरिबलाई दुखैका कुम्ला।
तुम हेर्दै कार्यक्रम तुमरी सौराई। तुमरी सौराईमा आज हामीसँग लोकप्रिय गायक, सबैका मनमनमा बस्न सफल, पछिल्लो समयमा निकै नै चर्चामा रहेका छन् उहाँका गीतहरू, पाण्डव विष्ट हुनुहुन्छ। यहाँलाई स्वागत छ सर कार्यक्रम तमरी सौराई पोडकास्टमा।
धन्यवाद छ।
दिनचर्या कसरी बितिरहेका छन् यहाँका आजभोलिका?
आजभोलिका दिनहरू अब जो रमाइलोमै छन् भनौँ। अब कहिलेकाहीँ गीत गाउनेतिर भित्रिराखेका छन्, कहिलेकाहीँ कसैसँग चाहिँ भेटघाटको क्रम अगाडि बढिराखेको छ, कहिलेकाहीँ गीतहरू लेख्ने लगायतका राम्रैसँग सब बितिराखेका छन् भने सबै।
हजुर, काठमाडौँ आउनु भएको छ अहिले, विशेष गरी काठमाडौँमा चाहिँ गीत रेकर्डिङको सिलसिलामा आउनु भएको छ। हजुरको टाइम लिन पनि हामीलाई निकै नै कुर्नु पर्यो, व्यस्तता हुनुहुन्छ अहिले। के कस्तो छ अहिलेको कन्डिसन, कसरी चलिराख्नु भएको छ?
अहिलेको कन्डिसन अब सबै राम्रै छ भनौँ। अब लाइभ देउडा दौरीहरूतिर भयो अनि अफिसियल गीतहरूतिर बिजी नै छु भनौँ। अब आज पनि बिहान पनि एउटा गीत रेकर्ड गर्ने क्रम अगाडि बढ्यो, त्यसपछि गएर अर्को चाहिँ एउटा कार्यक्रममा पनि उपस्थित हुँदै गर्दा फेरि पनि यहाँ तपाईँसँग पनि एकदम भेट्ने अवसर मिलाउनु भयो अनि खुसी लागिरहेको छ भनौँ न।
पक्कै पनि यहाँलाई भेटेर आज हामीलाई पनि खुसी लागेको छ, किनकि सम्भवतः तमरी सौराईमा उहाँको यो पहिलो इन्टरभ्यू। योभन्दा अगाडि हामीले थुप्रै सर्जकहरूका वरिष्ठ देउडा गायकसँग पनि कुराकानी गरेका थियौँ, थुप्रै गायकहरूसँग कुराकानी गरेका छौँ, तपाईँलाई अवगत नै होला। अब हामी तपाईँको सुरुवाती दिनदेखि नै जोड्न चाह्यौँ। साङ्गीतिक यात्रा, अझै देउडा क्षेत्रको यात्रा यहाँको कहिलेदेखि प्रारम्भ भयो, कहाँदेखि सुरुवात गर्नुभयो?
देउडा क्षेत्रको कुराहरू गर्नुहुन्छ भने हाम्रो देउडा भन्ने कुराहरू सुदूर तथा कर्णाली प्रदेशको गहनाको रूपमा नै चिनिने गर्दछ। अब देउडाको प्रारम्भिक चरण भन्ने हो भने त अब गाउँतिर गाउने अनि रमाउने सबै यताउतिमा मेला पर्वहरूमा भनौँ विवाह व्रतहरूमा भने जस्तै अब गाउने कुराहरू त अब सानै उमेरमा नै हुन्थ्यो। अब त्यसपछि अब रेकर्डको कुराहरू गर्दै गर्दा जाँदाखेरि मैले त्यो 2064-65तिरबाट चाहिँ सुरुवात गरेँ भनौँ न। त्यसलाई क्यासेटको चलन हुन्थ्यो, गीतहरू चाहिँ रेकर्ड गरेको मैले 65तिर चाहिँ।
65देखि सुरुवात गर्नुभयो। जन्म कहाँ भयो यहाँको? कालीकोटमा। कालीकोट कुन ठाउँ भयो हाम्रो दर्शक पनि जान्न चाहन्छन्।
ए मेरो जन्म कर्णाली प्रदेश कालीकोट जिल्ला होइन, गाउँपालिका वार्ड नम्बर 8 लालु भन्ने ठाउँमा हो मेरो जन्म।
बाल्यकाल कर्णालीमै बित्यो कि त्योभन्दा बाहिर?
एकदम एकदम मेरो बाल्यकाल एकदमै कालीकोट जिल्लातिर नै, अब आफ्नो घर गाउँतिर नै त्यो चरणमा समग्र रूपमा सबै ठाउँमा चाहिँ बित्यो भनौँ, पहाडी इलाकातिर नै बित्यो। पछिल्लो चरणमा अब गाउने क्रममा गीतहरू रेकर्ड गर्ने क्रममा तराईतिरको चाहिँ प्रक्रिया सुरुवात भयो भनौँ न।
पहिलो गीत यहाँको कुन चाहिँ रेकर्ड भएको थियो? काठमाडौँमा आएर गर्नुभएको थियो कि उतैबाट गर्नुभएको थियो, के थियो?
मैले पहिलो गीत त मैले धनगढी सङ्गीत सौगात म्युजिक प्रणालीमा चाहिँ रेकर्ड गरेको हो। मेरो गीतको प्रक्रिया छुट्टै प्रकारको छ।
कसो छ?
मैले जाँदै गर्दा जाँदै गर्ने क्रममा मैले आफ्नो व्यक्तिगत गीतलाई रेकर्ड गर्न भने अलिकति मलाई भ्याएन, किनभने हामी अलिकति गाउँले इलाकामा जन्मिएका मान्छे, गाउँतिर अब हुर्केका मान्छे रूपमा पनि अब अलिकति हामी अब कमजोर नै हुन्छ भनौँ न।
हजुर,
त्यति बेलाको अब क्रममा अलिकति आर्थिक रूपमा कमजोर हुँदै गर्दा म धनगढीतिर प्रवेश गरेँ। धनगढीतिर प्रवेश गर्दै गर्दा त्यति बेला सङ्गीत सौगात म्युजिक प्रणाली थियो, सङ्गीत सौगात डिजिटल रेकर्डिङ स्टुडियो, सङ्गीत सौगात डिजिटल रेकर्डिङ स्टुडियोमा गीतहरू रेकर्ड हुन्थे। सङ्गीत सौगात म्युजिक प्रणालीले बाहिर ल्याउने गर्थ्यो अनि क्यासेट चलाउँथ्यो। त्यति बेला बाहिरको कलाकारहरूले भित्र अब रमाउने जमाउने भनौँ न, आफूलाई पनि त्यस्तो जाग्थ्यो जोस जागरहरू गर्दा गर्दा मैले पहिला त रेकर्ड भनेको अरूको गीतहरूमा चाहिँ आफ्नो स्वरलाई चाहिँ रेकर्ड गराएको हुँ। अनि त्योभन्दा पछिल्लो प्रक्रियामा सुरुवात गर्दै गर्दा अलिकति आर्थिक सङ्कलन गर्दै आफ्नो चाहिँ व्यक्तिगत लगानीमा अनि गीत आफ्नो अगाडि ल्याउने क्रम जारी अगाडि कम्पनीका गीतहरूमा गाइलाग्ने, कसैका व्यक्तिका गीतहरूमा गाइलाग्ने, त्यसो गर्दै गर्दा पछिल्लो चरणमा आफ्नै अनि एल्बम भनेको मुलेश्वर भन्ने मैले पहिलो क्यासेट बजारमा ल्याएको मुलेश्वर।
ए पहिलो गीत मुल्याइ छोरो भन्ने बजारमा ल्याउनु भयो। कतिको सङ्घर्ष हुँदो रहेछ त्यो बेला गीत गाउँदाखेरि, जुन आर्थिकका कुराहरू पनि आउँछन् यसमा तपाईँले अहिले भर्खरै जोड्नु भएको छ।
हामी अब तपाईँलाई कुरा गर्नुपर्दा हामी अब पहाडी इलाकामा जन्मेका मान्छे अथवा गाउँले इलाकामा जन्मेका मान्छे एकदम दुःख कष्ट त हुने नै भयो।
ए
किनभने त्यति बेला अब यातायातको सुविधा थिएन, त्यो सुविधा नहुनुले गर्दा पनि त्यो हिँडाइको प्रक्रियाको छुट्टै छ।
कर्णालीदेखि गीत गाउन यहाँ आउनुपर्ने।
कर्णालीदेखि अब धनगढी आउनु भनेको त कुरै छोडिदिउँ, 11-12 दिन लगाउनु पर्थ्यो।
ए
हुन त हिँडेरै नै हो त्यति बेला त हिँडेरै हो।
हिँडेर पनि आउनुहुन्थ्यो?
अब त्यति बेला कर्णालीमा गाडी कहाँ पुगेको थियो, पुगेको थिएन नि, हाम्रो कालीकोट जिल्लामा थिएन गाडी त। 65, 67, 67, 68को कुरा
कालीकोट हुँदै कहाँ कहाँको बाटो हिँडेर आउनुहुन्थ्यो कर्णालीसम्म?
हामी कर्णाली चिसापानीमा आउने भनेको हामीले आउने भनेको यो अछामको यो तपाईँलाई थाहा छ कि छैन असरा भन्ने ठाउँ भयो। त्यसपछि गएर असरा हुँदै सुर्खेतको गुटु हुँदै पितमारी भन्ने ठाउँ हुँदै चाहिँ पैदल यात्रा गरेर चिसापानी कर्णाली चिसापानी निस्किनु पर्थ्यो।
10-11 दिन लाग्छ भन्नुभयो, कतिको जोखिमपूर्ण हुन्थ्यो त्यो यात्रा?
एकदम जोखिम त कस्तो कुरा गर्नुहुन्छ, हिँड्नु पर्थ्यो, एकदमै कठिनमय परिस्थिति चाहिँ भोग्नु पर्थ्यो। बाटो घाटो त्यस्तो चाहिँ अप्ठ्यारो थियो भनौँ न।
तपाईँले देखेका सपनाका अगाडि त्यो यात्रा कठिन थियो कि या सपना कठिन थियो?
मलाई त्यो कुराहरू ल्याउनुहुन्छ र मैले आजभोलि धेरै सङ्घर्षका मैले बिताएँ, एकदम सङ्कटमय घडीहरू बिताएँ, अप्ठ्यारा असजिला त्यस्ता चाहिँ यात्रासीन दिनहरू मेरा अनगिन्तीहरू छन्। त्योभित्रका ती सबै दिनहरूलाई निहाल्दाखेरि अहिले अचम्म लाग्छ। हिजोका दिनहरूमा हामी रामको बारेमा रावणको बारेमा कथाहरू पढ्थ्यौँ, ती इतिहासहरू जो छन् नि, यो खालि मान्छेले एउटा बनावटी बनाएका हुन् भन्ने कुनै प्रक्रियाहरूलाई निहाल्दै गर्दाखेरि चाहिँ पक्का पक्कै हुँदो रहेछ भन्ने एउटा स्मरण भएको छ कि हिजोको दिनमा साँच्चै त्यो बाटो हिँड्यो होला, गएर खाना होला
अहिले सोद्धाखेरि त ओहो 11 दिन 10-11 दिन हिँडेर कल्पना गर्दा अहिले त कल्पना पनि गर्न सकिन्न त्यो दिन।
हो लाग्छ हो। अनि हेर्नु त कति गाह्रो छ त्यति बेला 10-12 दिनको चाहिँ बाटो हिँडेर हामीले चाहिँ सबै आफ्ना चाहिँ समस्याहरूलाई सामना
अहिले मान्छे 10-15 मिनट हिँड्न सक्दैनन्। ए त्यो बेला साङ्गीतिक क्षेत्रप्रतिको जुनुन, त्यो इच्छा शक्ति गाउनुपर्छ भन्ने टाइपको कस्तो हुँदो रहेछ? अहिलेको भन्दा केही फरक हुन्थ्यो या यही हुन्थ्यो?
त्यति बेला एकदमै जोस जागर हुन्थ्यो। एउटा उमेरले पनि गराउँछ जे चिज पनि, सबै चिजहरूको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढ्ने भनेको उमेरले पनि गराउँछ। त्यो जोस जागर जो हुन्छ नि, त्यो आउने उमङ्गता छाउने त्यो चाहिँ उमेरको कुराहरूले पनि चाहिँ गराउँछ।
हजुर।
त्यति बेला रहर लाग्थ्यो एकदमै। अब हामी पुराना कलाकारहरूका गीतहरू सुन्थ्यौँ, धेरै गीतहरू सुनिराख्ने, गाउँतिर अब यता मेला पर्वहरू हुन्थे भनौँ न, पैठो छैटो त्यो जाँदै गर्दा बुढापाकाहरूले गीतहरू गाउँथे, त्यो गीतहरूसँग चाहिँ लय हालेर मिलाउने मन लाग्थ्यो।
हजुर। ए
विद्यालयमा शुक्रबारी कार्यक्रमहरू हुन्थे, शुक्रबारी कार्यक्रममा चाहिँ गाउने मन लाग्थ्यो, रहर लाग्थ्यो। तर सानै भए पनि म त धेरै सानै उमेरबाट एकदमै रुचि राख्ने मान्छे हो। फेरि विद्यालयमा शुक्रबारी कार्यक्रमहरू हुन्थे, शनिबारमा बिदा हुन्थ्यो, शुक्रबार कार्यक्रम शनिबार बिदा भन्ने गीत नै हुन्थ्यो। कार्यक्रममा गाउँथ्यौँ, कहिले हाजिर जवाब प्रतियोगितामा पनि दिन्थेँ मैले त। अब सानै उमेरबाट रहर गर्दै आउँदाखेरि त्यसलाई पनि राम्रै चाहिँ स्थान हासिल गर्ने गर्थेँ मैले, त्यो भनौँ न।
जुन यहाँको पहिलो गीत जसरी रेकर्ड गर्नुभयो, तपाईँले सङ्घर्ष पनि सुनाउनु भयो, जुन 10-11 दिन हिँडेर आइसकेपछि धनगढीमा पुगिसकेपछि जुन मुल्याछोरो भन्ने गीत रेकर्डिङ भयो, त्यो मुल्याछोरो गीतलाई निकै नै चर्चा पाएको छ, दर्शकले पनि मन पराएका छन्। यो गीतको सिर्जना कसरी गर्नुभयो? यहाँले आफै लेख्नुभयो या के छ, यसको बारे पनि जानकारी गराइदिनु।
तपाईँलाई म एउटा कुरा भन्छु, मान्छेले कुनै पनि गीत बनाउँदाखेरि सतहमा भोग्नै पर्छ, अनि त्यो मनभित्रबाट चाहिँ लेख्नै पर्छ, चिन्तन गर्नै पर्छ, मनन गर्नै पर्छ। मैले मात्र वास्तविकता चाहिँ बाहिर मैले धेरै दुःख कष्टहरू भोगेको मान्छे हो।
किनकि गीत त साह्रै मार्मिक छ।
मेरो आमा बुवा पनि अहिले सानो उमेरमा बित्नु भएको, अनि मेरो आमा बुवा सानो उमेरमा बितिसकेपछि मैले एल्बमको नामै मुलेश्वर राखेको।
ए कति वर्ष हुनुहुन्थ्यो मम्मी बुवाको ध्यान हुँदाखेरि?
म त्यही 8-10 वर्षकै उमेरमा चाहिँ आमा बुवा बित्नु भएको होइन, 2-3 वर्षको अन्तरालमा अगाडि बुवा बित्नुभयो, पछि आमा बित्नुभयो। त्यही प्रक्रियामा 8 र 10 वर्षकै उसमा दुवै आमा बुवाबाटै चाहिँ टाढिन पुगेको हुँ।
ए ए भनेपछि बुवा आमाको माया राम्रोसँग पाउन सकिएन।
त्यो भएको हुनाले हो माया अलिकति मलाई आमा बुवाको मायाबाट अलिकति पृथक रह्यो भनौँ न। ममतालाई मैले मनन गरेर अरू आमा बुवाहरूले दिएको मायालाई हेर्दै जाँदाखेरि मैले पनि यस्तै माया पाउँथेँ होला, यस्तै माया हुन्थ्यो होला आमा बुवाको भन्ने एउटा महसुस गरेँ क्या। महसुस गर्दै गर्दा पछि अनि आमा बुवाहरूलाई शिरोधार गरेर आमा बुवाहरूलाई चाहिँ मन मुटुमा सजाएर अनि त्यो गीतलाई चाहिँ सिर्जना गर्न पुगेको हो क्या। मैले आमा बुवासँग यथार्थताको चित्रण थियो, न मेरो चाहिँ भइभइले नभए जस्तो गरेको होइन।
होइन, तपाईँको पीडा, तपाईँको भाव त्यो गीतमा झल्किन्छ, किनकि हामीले पनि सुनेका छौँ त्यो गीत होइन। तपाईँले झन् हार्मोनियम बजाउँदै गरेको अहिलेको आजको भोलिको पनि त्यो गीत सुनेका छौँ। त्यो गीत सुन्दाखेरि आङमा भनौँ न सिरिङ सिरिङ हुन्छ काँडा। अब हामी तपाईँको त्यो निकै नै चर्चित र निकै नै मार्मिक गीत हाम्रो दर्शकका लागि पनि सुनाउन चाहन्छौँ।
हुन्छ, म चाहिँ बुवा मम्मीहरूसँग होइन समर्पित गीत बचपनको मूल्य आमा बुवा स्वर्गवासी बालक छोरो भुले कालले टिपेर लग्यो, त्यही गीतलाई म दुईटा पङ्क्ति सुनाउँछु तपाईँलाई।
हजुर हजुर,
बचपनको मूले, बचपनको मूले आमा बुवा स्वर्गवासी, बालक छोरो भुले, बालक छोरो भुले कालले टिपेर लैगयो। दुनियाँ बिराइनु, दुनियाँ बिराइनु आफ्नो भने कोही पनि नै। आमा बुवा साइनो, आमा बुवा साइनो ठुलै रहेछ संसारमा। हजुर।
निकै नै मार्मिक गीत छ यो गीत। मेला महोत्सव पनि थुप्रै गाउनु भएको होला, दर्शकका सामु जसरी तपाईँले प्रेजेन्टेसन हुनुभएको होला कार्यक्रममा गाउँदाखेरि, ती क्षणहरू सम्झिन सक्छौँ हामी?
एकदमै म प्रायः जसो विद्यालयमा पहिला त सानो उमेरमा त्यति याद भएन, पछि ठुलो उमेर बढ्दै जाँदाखेरि आमा बुवाहरूको माया ममता भनेको वास्तविक देवी देवता को रहेछन् त भन्ने कुराहरू बुझ्दै जाँदाखेरि वास्तविक देवी देवता भनेको आमा बुवा, जिउँदा भगवान् आमा बुवा, जिउँदा इतिहास भनौँ न कर्मठ सबै चाहिँ आमा बुवा नै रहेछन् भन्ने महसुस गरिसकेपछि म कुनै पनि पछि पनि मञ्चिङ प्रोग्राममा जाँदाखेरि पहिले चाहिँ आमा बुवाहरूलाई चाहिँ सम्झेर आमा बुवासँग चाहिँ यो समर्पित गरेर यो गीतलाई चाहिँ मैले चाहिँ गाउने गर्छु।
हजुर। हो।
जहाँ पनि आजभोलिका दिनहरूमा पनि त्यही सुरुमा जाँदाखेरि धेरै जसो चाहिँ श्रोताहरूले अथवा मलाई चाहिँ चिन्ने दर्शकहरूले यो गीतको चाहिँ प्रायः जसो चाहिँ मलाई चाहिँ अनुरोध गर्नुहुन्छ। अनि मैले यो गीतद्वारा नै कार्यक्रमको आफ्नो भनौँ साङ्गीतिक प्रस्तुति सुरुवात गर्छु भनौँ न।
विशेष गरी कर्णाली प्रदेशमा अब त सुरु हुँदैछ पैठहरू, अब सुरु हुन थाले होइन। अब ठाउँ ठाउँमा आफ्ना कुलदेवता पूजासँगै तपाईँको कालीकोट, जुम्ला, मुगुतिर, हुम्लातिर त अहिले त पैठै पैठ हुन्छ होइन। ती पैठलाई कसरी सम्झिनु भएको छ? ती पैठमा तपाईँको प्रस्तुति कस्तो रहन्थ्यो?
रमाइलो लाग्छ भनौँ। मेला पर्वमा जाँदै गर्दा गाउने कुरामा धेरै खेलका गीतहरू हुन्छन्, हामी खेलमा जाँदै गर्दा गीतहरू चाहिँ गाउने गर्थ्यौँ होइन। हाम्रोतिर त प्रायः जसो अब देउडा खेल नै हो लाग्ने भनेको सुदूर कर्णालीहरूमा, तैपनि त्यो पनि भाषाका ढङ्गमा केही चाहिँ तलमाथि होला वरपर होला, त्यो आफ्नो ठाउँमा छ, रमाइलो लाग्छ भनौँ।
हजुर। अघि हामी जुन बाल्यकालका तपाईँको कुरा जोडिरहेका थियौँ, जसरी यो सिर्जना गर्नुभएको छ, यो तपाईँको लागि एउटा आमा बुवाको प्रति समर्पण मात्र होइन, यो गीतले तपाईँलाई चिनाउनमा निकै नै महत्त्वपूर्ण योगदान पनि भूमिका निर्वाह गरेको छ, त्यो तपाईँलाई पनि अवगत छ।
एकदम
त्यसपछिका दिनहरूलाई यहाँले कसरी सम्झिनुहुन्छ, कसरी अगाडि बढ्नुभयो?
एउटा कुरा के भने मैले चाहिँ के भन्छु भने जसलाई पनि कला के हो भन्ने कुरालाई नै मान्छेले बुझ्न सक्नुपर्छ, कलामा चाहिँ भिज्न सक्नुपर्छ भन्छु म त। कला भनेको मान्छेको अन्तरात्मामा भएका र सूक्ष्म चिजहरूलाई मनमुख र आकर्षण तरिकाले प्रस्तुत गर्ने माध्यमलाई कला भन्ने गर्छ लाग्छ मलाई है। हजुर,
मलाई साथीहरूले के पनि भन्थे भन्दाखेरि जीवन भनेको के हो, जीवनको सङ्घर्ष भनेको के हो, तपाईँले यदि बुझ्न चाहनुहुन्छ भने गायक पाण्डव विष्टलाई सोद्धा राम्रो हुन्छ, किनकि उहाँले जीवनमा धेरै सङ्घर्ष गरेका छन्।
अलिकति अगाडि खुलस्त ढङ्गले भनेन होइन। सानो उमेरमा विद्यालयमा पढ्दै थिएँ, आमा बुवा बित्नुभयो। पढ्दै गर्दाखेरि 2052 सालको चाहिँ एकदम द्वन्द्वकाल सुरुवात भयो। गर्दाखेरि पढाइको चाहिँ प्रक्रिया पनि राम्रो पढ्न पाइएन।
ए पढाइ पनि राम्रोसँग पढ्न पाइएन।
त्यो द्वन्द्वकालमा चाहिँ माओवादीसँग हिँडियो, पढाइ बिग्रियो, त्यो पीडा छुट्टै छ। माओवादीकै पिरियडमा चाहिँ अगाडि बढ्दै गर्दा म एरिया कलाकार, जिल्ला कलाकार, उपक्षेत्र क्षेत्र हुँदै केन्द्रीय टोली सामना परिवारमासम्म जाँदै गर्दाको सङ्घर्षका ती दिनहरू त छुट्टै प्रकारका छन्। अगाडि बढ्दै गर्दा त्यहाँ केन्द्रीय सामना परिवारमा त्यहाँभन्दा पछि फेरि त्यो माओवादी पार्टीबाट पनि अनि मैले बाहिरिनु पऱ्यो। केही मेरो त्यस्ता
बिचमा भन्छ सशस्त्र द्वन्द्वयुद्धमा पनि समावेश हुनुभयो यहाँ?
हो, एकदम 7-8 वर्ष त मैले द्वन्द्वकालीन जीवन बिताएँ नि मैले। त्यो सामना परिवारसम्मको मेरो यात्रा भनेर मैले गराएँ नि त मैले।
तपाईँ मात्र होइन, कर्णालीका थुप्रै दाजुभाइहरूले पनि त्यसमा ऊ हुनुभयो होइन?
एकदम एकदम ढुङ्गो माटो नै थियो नि जाजरकोट, रुकुम, रोल्पा, कालीकोट भनेपछि त माओवादी अखडा ठाउँ हो, ढुङ्गो माटो नै माओवादीमा थियो त्यति बेला।
यहाँले दुर्घटनाको पनि गीतलाई समावेश गर्नुभएको थियो, यही सन्दर्भमा थियो कि त्योभन्दा पछि गाउनुभयो यो गीत?
मैले गाएँ त्यति बेला पनि त्यही गाउँ त्यहाँ हामी जङ्गल खोला वन पाखा लासहरू बनाया, सहीँको सिन्द्रो पुसी विधवा बनाया। म त त्यो सांस्कृतिक फ्रान्टबाट अगाडि
त्यो जीवनलाई तपाईँले त्यो ठाउँमा नजिकबाट निहाल्नु भएको छ, कस्तो हुँदो रहेछ त्यो बेला? किनकि अहिलेका युवा पिँढीलाई त्यो कुरा सुन्दाखेरि पनि यस्तो हुन्छ र भन्ने किसिमको पनि फिल हुन्छ
मलाई अहिले अचम्म लाग्छ। मैले त्यो बेला अघि मैले कुराहरू तपाईँलाई गरेँ, इतिहास भनेको इतिहास नै हुँदो रहेछ क्या। हिजो चाहिँ बसेको त्यो जङ्गलका दिनहरू, हिजो चाहिँ काटेका ती डाँडा काँडाहरू है, त्यो हिजो चाहिँ पार गरेका ती खोला नालाहरू सम्झिँदाखेरि अहिले अचम्म लाग्छ होला, साँच्चै मैले त्यो खोलामा हिँडेँ होला, त्यो खोला तरेँ होला, साँच्चै त्यो उकालो चढ आफैलाई अचम्म लाग्छ कि त्यो सम्झिँदाखेरि त्यति लाग्छ।
अहिले सम्झिँदाखेरि।
त्यही भएर मैले विभिन्न यताउति कतै कता कार्यक्रममा अझै पनि कहिले काहीँ झल्काउने गर्छु मैले। त्यति बेलाका चाहिँ द्वन्द्वकालीन स्थितिमा हामीले कस्ता गीत गाउँथ्यौँ भने कतै मङ्गल सेनका चाहिँ आक्रमणहरूको घटनाहरूलाई चाहिँ समेटेर गीत गाइन्थ्यो, कहिले दाङ स्याङ्जाका घटनाहरूलाई चाहिँ समेटेर गीतहरू गाइन्थ्यो, कहिले होलेरीमा चाहिँ राइफल ताना तान भएका, कहिले चाहिँ
द्वन्द्वमा पढ्नु भएको छ कि छैन?
म अब सानै थिएँ एउटा त है, म 12 वर्ष उमेरमा चाहिँ द्वन्द्वकालमा चाहिँ हुर्मेको मान्छे हो। त्यसैले गर्दाखेरि हामीले अब गाउँमा नै अब कार्यक्रमहरू सांस्कृतिक
तपाईँ साङ्गीतिक क्षेत्रतिर जानुभयो,
अब यता सैनिक क्षेत्रकाहरूले त्यो त्यस्ता कामहरू गतिविधि त जनताका गीतहरूलाई गायो, जनतालाई गीतहरू गाउँदाखेरि जनताहरू आकर्षित हुन्छ, जनताका जनवादी गीतहरू गाउने।
जनवादी गीतहरू गाउने त्योतिर जानुभयो,
कहिले दिउँसो रम्बापुरीमा गोली हाना हान्बो, कहिले दिउँसो रम्बापुरीमा गोली हाना हान्बो, कहिले दिउँसै होलेरीमा राइफल ताना तान्बो, राइफल ताना तान्बो। कहिल्यै हामी पूर्व, कहिल्यै हामी पश्चिम, कहिल्यै हामी पूर्व, कहिल्यै हामी पश्चिम, आइपुग्यौँ जितिर मुक्ति लडाइँ, आइपुग्यौँ जितिर मुक्ति लडाइँ। लक्ष्यमा पुग्न बाँकी छ अझै, लक्ष्यमा पुग्न बाँकी छ अझै, चुम्नु छ हामीले सगरमाथालाई, चुम्नु छ हामीले सगरमाथालाई। हजुर।
निकै नै राम्रो। त्यो बेलाका यस्ता ऊर्जावान गीतहरू सिर्जना कसरी हुन्थ्यो ल भन्नुहोस् त?
अब त्यति बेला कस्तो थियो परिस्थिति, त्यस्तै थियो नि, एकदम जोस जागरिलो परिस्थिति थियो। सङ्घर्षको जीवन हो भन्नेमा हामी त पुरै मनस्थितिलाई प्युरिफाइज गरेर लागेका हुन्थ्यौँ। आँट थियो, साहस थियो, शौर्यता थियो, एकदम त्यो नसाहरूमा चाहिँ एउटा चाहिँ आन्दोलनकर्ता हो, हामीले चाहिँ देशको चाहिँ लागि केही गर्नुपर्छ भन्ने एकदमै थियो नि त।
भनेपछि केही न केही जुनुन थियो होइन त्यो बेला? त्यो बेलाको जोस जागरै बेग्लै थियो ल।
सबै त्यस्तो चाहिँ प्रक्रियामा अगाडि बढेको हुनाले गर्दा जोसिला गीतहरू गाउने, होसी गीतहरू गाउने होइन, त्यस्तै चाहिँ दुख पिरमा अब त्यस्तै घटना परिघटनाहरू हुन्छ नि त। अनि तिनले गर्दाखेरि यो गीतलाई चाहिँ होइन राम्रो प्रक्रियामा चाहिँ मूल्याङ्कन गर्ने एउटा पाठ्यपक्ष बन्यो भनौँ यो गीतले। त्यसले गर्दा
यो गीत हामी हाम्रो दर्शकवृन्दका लागि जोड्न चाहन्छौँ।
भाउजूले धोयाको दाजुको सुकिलो कुर्ता भाउजूले धोयाको, भित्री मन रोयाको कोही पनि नदेखिने रहेछ, भित्री मन रोयाको। हजुर।
निकै नै राम्रो, निकै नै मार्मिक, त्यति नै राम्रो। तर पाण्डव विष्टले सबका मनमा छुने यस्ता भनौँ न गीत गाउँदाखेरि सिधै मुटुमा हान्ने टाइपको अझै मार्मिक शब्दहरू पाण्डव विष्ट गीतमा धेरै पाइन्छ, नागरिकहरू धेरैले धेरैले त्यो अपेक्षा राखेका छन्। तपाईँले यस्ता गीत रोजेर गाउनुहुन्छ या तपाईँका त्यो भावना या तपाईँको त्यो भनौँ न लगाव या तपाईँको क्षमताले दिन्छ के हो यो? पनि अलिकति, किनकि पाण्डव विष्टका रमाइला गीतहरू अलिकति दर्शकले अलिकति कम सुन्न पाएका छन्।
यो कस्तो भन्नुहुन्छ भने यो गीत लेख्ने कुराहरूमा मलाई त कस्तो लाग्छ भने गीतमा पनि भिज्न सक्नुपर्छ। जब भिज्यो कि सबै कुराहरूको अनुभूति हुन्छ। अनुभूति भयो भने जे चिजलाई पनि मान्छेले बाहिर ल्याउनको लागि सहज वातावरण बन्छ। सबैभन्दा मनन गर्न सक्नु मान्छे मैले त्यो कुन टाइपको गीत बनाउने अथवा कस्तो गीत बनाउने। गीत बनाउँदाखेरि कस्तो गर्छ भने केही मान्छेहरू अब मै पनि कोही पनि मैले कसको लागि बनाउने, के को लागि बनाउने, किन बनाउने, कसरी बनाउने भन्ने कुराहरू हुन्छ नि। कुराहरूलाई चाहिँ सजेस्ट गर्नु पऱ्यो। जस्तै मैले भाउजूले धोएको दाजुको सुकिलो कुर्ता भित्री मन रहेको कोही पनि नदेख्ने रहेछ भन्नुको अर्थ भनेको भाउजूको त कुर्ता दाजुले धोयो, के अरे भाउजूले त दाजुको कुर्ता धोइदिन्, म एक्लोको त कोहीले केही धोएन। एक्लै भएको हुनाले मैले कसैले धुन पाएन, कसैले सहयोग गरिदिएन, अनि तब मेरो भित्री मन रहेको कोही नबुझ्ने रहेछन्। यसै अलिकति महसुस नै हुनुपर्छ जे कुराको पनि। दुःख कसो दुखित ढङ्गको गीत लेख्ने कि अलिकति त्यस्तो ऊर्जाशील गीत लेख्ने कि अलिक त्यस्तो चाहिँ आक्रोशात्मक गीत लेख्ने कि भन्नुको अर्थ नाच्ने टाइपको लेख्ने कि अलिकति सिरियल टाइपको ननाच्ने टाइपको गाउँले भाषामा भन्दाखेरि होइन, अझै हाँस्ने टाइपको लेख्ने कि अथवा रुने टाइपको लेख्ने कि गाउँका कुराहरूमा जोडिने कुराहरू के त्यो चाहिँ परिवेशमा चाहिँ रुमल लिनु पऱ्यो। आफ्नो मनलाई आफ्नो दिल दिमागलाई चाहिँ खेलाउनु पऱ्यो। हो एकदिन यस्तो सोचेर त्यहाँ बस्यो भने अनि गीतको चाहिँ शब्दहरू आफै उत्पन्न भइहाल्छन्। त्यो त्याग तपस्या समर्पण भन्ने कुरा त त्यो त हिजोबाट भइआएको कुराहरू हुँदै जाने कुराहरू पनि हो। साङ्गीतिक यात्रामा
जसरी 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 देउडा संस्कृतिलाई, जसरी हाम्रो सुदूरपश्चिम र कर्णालीको संस्कृतिलाई अहिले जसरी सुदूरपश्चिम कर्णाली मात्रै सीमित नभएर अहिले संसारभरि छरिएर रहेका मान्छेले माया गरिदिएका छन्, त्यो पाइएको छ।
देशभरमा विश्वभरमा जति चाहिँ नेपालीहरू छन् सबैले अहिले धेरै माया।
तपाईँहरूले गीत गाउँदाखेरि यो यस्तो पनि दिन आउँछ है भनेर कल्पना गर्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो?
त्यो त कुरै छोडिदिनुहोस्, ती कुराहरू नभन्नु। मैले सुरुमा गाउँदाखेरि त अब त्यस्तो केही लाग्दैन। निशा डिजिटल रेकर्डिङ स्टुडियो यहीँ अनामनगरमा थियो, त्यसको मालिक हुनुहुन्थ्यो बलराम समाल। मैले त्यति बेला ठाडी बागा गाएँ क्या, त्यो गाउँदाखेरि चुप्पलाई हेरेँ कि तिनीहरूले के हो गीत हो भनिदियो क्या बाहिर, यो के गीत हो भन्यो उसले।
ए बुझ्दै बुझ्दैन थिए?
केही बुझेन त एकजना सर बाहिर हुनुहुन्थ्यो, उहाँको मैले ठ्याक्कै नाम थाहा पाएन। पछि मलाई सोध्नुभन्दा पनि मलाई भनेन तिनले, तर म यतातिर गएर साइडतिर बसेँ। बलराम समाललाई अनि भाइले के यार कस्तो गीत गाए है भन्यो क्या म त्यति बेला कि ठाडी बागा गाउँदै गर्दा। त्यस्तो थियो संस्कार। अनि काठमाडौँमा आउँदै गर्दाखेरि देउडाको चाहिँ कुनै चाहिँ हेक्का हुँदैन थियो, हेप्थे अब देउडा गाउनेलाई हेप्थे, है यो देउडा गाउँछ अरे यार, यो के हो देउडा भनेको हामीलाई थाहै हुँदैन, के हो क्या गर्छन् कहाँनिर भन्ने कुराहरू गर्थे।
यो सन्दर्भ अस्ति मैले यही कार्यक्रम तमरी सौराईमा भोजराज दाईसँग पैया गुरुङ गीत गाउँदाखेरि पनि तपाईँले भने जस्तै भाइ मैले गीत गाउँदाखेरि हाँस्नुभयो, केही बुझेनन् उहाँहरूले, यस्तो पनि गीत हुन्छ भने मैले त्यो रिस उठेर एक सुर गाइदिएँ भन्नुहुन्थ्यो क्या है।
त्यही त्यस्तो गर्नुभयो। पहिलो चरणमा त्यो भयो। मैले ठाडीबा गाउँदाखेरि ठाडीबा गाइसकेपछि अनि मैले रेडियो नेपालमा स्वर परीक्षणको लागि फर्म भरेँ। हुँदै गर्दा तेस्रो श्रेणीमा चाहिँ अनि मेरो प्रकाशित भयो। हाम्रो आदरणीय हाम्रो चाहिँ देउडाका चाहिँ संरक्षक हुनुहुन्छ होइन, नन्दकृष्ण जोशी हुनुहुन्छ अङ्कल।
नन्दकृष्ण दाई।
उहाँ अङ्कलले मलाई चाहिँ मैले भलाभली कार्यक्रममा बोलाउनु इन्टरभ्यू हो। त्यो इन्टरभ्यू लिइसकेपछि मैले गाइसकेपछि फेरि अनि निशा डिजिटल रेकर्डिङमा एउटा गीत गाउनु पर्ने भयो, लुरिया मालु पाता ढल्किने बैरागी डाँडा भन्ने गीत गाउनु पर्ने थियो ठाडी बागा। पछि अनि बाहिर थिए अरू, अब मैले चिनेन है तिनीहरू, हाम्रो सुदूरपश्चिम कर्णालीको मान्छे, अब देउडा क्षेत्रको मान्छे अलि यतातिरकै भनौँ न, अलितिरको मान्छे, त्यस्तो मान्छे भइसक्यो। पछि अनि मलाई बोलाउनु भयो, तपाईँ यहाँ त भाइ भन्नुभयो। भने मैले हजुरले अस्ति यो गीत चाहिँ उसमा पनि गाउनुभएको थियो होइन, नेपाली टेलिभिजनमा होइन र वानमा टिभी वान टिभीमा पनि तपाईँले भलाभली कार्यक्रममा गाउनुभएको थियो होइन, नन्दकृष्णको उसमा पनि हजुर भने तपाईँले गाउनुभएको थियो भनेपछि यसले ठाडी बागा भन्दो रहेछ, कसरी स्वर पुर्याउनुहुन्छ कि भनेर अचम्म आएको थियो कि। अनि मलाई खुसी लाग्यो त्यति बेला।
ए
पहिलोपटक आउँदाखेरि दुई चार भन्दा पनि 5-6 वर्षबाट अन्तरालपछि म आएँ। आउँदाखेरि तिनीहरूले पहिला आउँदाखेरि के भन्थ्यो भने यो के गीत जस्तो भन्न खोजेको के हो भन्ने मान्छे, यो स्वर कसरी पुर्याउनुहुन्छ कि अचम्म लाग्छ कि बाप्पा कति तानेको कति मिठो। हामी साधना यात्रामा कति पुग्दैन।
त्यो कर्णालीको माटो, सुदूरपश्चिमको माटोले दिएको तागत हो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अनि एकदमै एकदमै साङ्गीतिक यात्राको लागि त एकदमै बलियो माटो भनेको सुदूर र कर्णालीको हो। यति कर्णालीको र सुदूरको जस्तो बलियो माटो पूर्वमा भयो छैन लाग्थ्यो, पश्चिममै हो भन्ने लाग्छ। त्यो भएर म त के भन्छु भने अलिकति कलाकार भनेर भन्छ नि सबैजना मान्छेहरू साथीहरू भनौँ न कलाकर्मीहरू भन्छन् नि, चाहिँ देउडालाई चाहिँ अलिकति त्यो हेप्पी चेपुवा गरिदिनु।
जसरी अहिले देउडा संस्कृतिलाई जसरी कर्णाली सुदूरपश्चिमका मात्र नभएर देशभरिका मान्छेहरू जसरी माया गरेका छन्, पूर्वका मान्छेले पनि तपाईँका गीतमा टिकटक बनाएको देखिन्छ होइन?
त्यो देउडा खेलेको देखिन्छ, त्यो ठाडी भएका गीतहरूमा पनि डुएट गरेको देखिन्छ।
हेरिरहन्छु। यो हो कि मान्छेले जब चाहिँ संस्कार संस्कृतिको बारेमा पढ्छ, संस्कार संस्कृतिको बारेमा बुझ्छ, उसले सबै गीत चाहिँ ठिक लाग्छ मान्छे। हामीले आधुनिक भाका ठिक लाग्दैन भन्ने लाग्दैन नि।
हिजोका दिनमा टेपबाट, क्यासेटबाट होइन, अझै रेडियोको माध्यमबाट गीतहरू चर्चामा हुन्थे। अहिले टिकटक, फेसबुक रिलबाट चर्चामा भइरहन्। त्यो टिकटक चलाइरहँदाखेरि आफ्नो गीत धेरै पटक बजिरहेको अनुभूति पाउनु भएको अवश्य पाउनु भएको होला।
हो,
कस्तो फिल हुँदो रहेछ अहिले टिकटकमा चाहिँ गीतहरू आफ्नो प्रायः जस्तो धेरै गीत मान्छेहरूले टिकटक रिल्स बनाइरहँदाखेरि, टिकटक भिडियो बनाइरहँदाखेरि अहिलेको कन्डिसनमा?
म बिचको अवधिमा एकपटक सुर्खेतमा थिएँ। म त्यस्तै अलिकति आफ्नो चाहिँ अस्वस्थताका कारणले गर्दा मानव सेवा आश्रममा बसेको थिएँ। मानव सेवा आश्रममा मात्रै 10-12 जनाहरूसँग मैले टिकटक बनाएँ कि अरू गीत होइन, फेरि आँसुले धोएको दाजुको मन पर्छ, भित्री रहेको कोही पनि नदेख्ने रहेछ गीतमा।
ए अँ हजुर अँ
जाजरकोटका मान्छेहरू आएर टिकटक बनाए, रुकुम पश्चिमका मान्छेहरू आएर टिकटक बनाए।
अँ
अब कालीकोटका त कुरै छोडिदिउँ, अछामका कुरा छोडिदिउँ, हाम्रो सुदूरपश्चिम कर्णालीका कुरै छोडिदिउँ, सल्यानका मान्छे आएर बनाए, जाजरकोटका मान्छेहरू आएर बनाए।
अँ अँ
हाम्रो सुर्खेतमा पनि त अब देउडाको त्यति प्रभाव थिएन पहिला, अहिले त अब त्यही मान्छेहरू आएर बनाए। मलाई अचम्म लाग्ने, कति अनौठो आनन्दले सताउने, कति एकदमै खुसियालीले
भित्रभित्रै मन खुसी हुन्छ।
प्रफुल्लता के हो, म पनि छु कि त, हाम्रो देउडा संस्कृति पनि रहेछ त भन्ने लाग्ने के। अनि त्यो आवाज थियो। तर अझ फेरि अर्को आवाज कस्तो हुने भने मलाई फेरि अर्को कस्तो त्यो कुराहरूले मलाई सताउने भने, हेत्तेरिका हिजोको दिनमा किन जन्मियो होला यार, हिजोको दिनमा भन्दा यो दिनहरूमा चाहिँ अलिकति उमेर भइदिएको भए है,
अलि ढिलो जन्मिन पाएको भए अझै राम्रोसँग जिउन पाइन्थ्यो, राम्रोसँग यो घुलमिल हुन पाइन्थ्यो समयमा भनेर।
भइदिएको भए यसरी अहिले सबै मन्चिङ प्रोग्राममा देउडा घन्की सबै ठाउँमा सबै मान्छेले मन पराउँदै गर्दा देउडालाई यो अवस्थामा भइदिएको भए कस्तो हुन्थ्यो होला, यो अवस्थामा अलिकति दिन भइदिएको भए, अब त उमेर पनि त गयो कि क्या हेत्तेरिका भन्ने लाग्छ कि कहिलेकाहीँ कि म देउडालाई माया गरेको देख्दाखेरि। त्यो दिनमा त यति देउडाको माया गर्थ्यो नि, कोही देउडा खेल्थ्यो र भने खेल्दैन। एकाध मान्छेहरू हाम्रो सुदूरपश्चिममा जम्मा होला मात्रै हो। अहिले चुडी छामासम्म गीत गाउनुहोस्, पूर्वको मान्छे कस्तो नाची आउँछ
पश्चिमभन्दा पूर्वलाई धेरै माया लाग्न थालिसक्यो।
हो कि ल भन्नु।
अवश्य पनि।
तपाईँ कुनै पनि देउडा गीत, घरेटाको देउडा गीत गाउनुहोस्, सबै पूर्वको मान्छेहरू हम्मिन्छन्, के हम्मिँदैन ल भन्नु त। अनि त्यसले गर्दाखेरि देउडाको चाहिँ प्रक्रिया राम्रो छ भन्छ, परिवर्तन हुने र अनि उपार्जन गर्ने कुराहरूमा अहिलेका कलाकारहरू सबै जो जति छन् साथीहरू उहाँहरू चाहिँ लागि पर्नु भएको छ। तर पनि केही कुराहरूमा चाहिँ अलिकति पन फरक ल्याउनु, अलिकति त्यसको चाहिँ जगमा टेकेर चाहिँ जानु राम्रो कुरो हुन्छ। तर जगै भत्काएर चाहिँ सिर्जना गरेर अगाडि बढ्नु भनेको अलिक नराम्रो हुन जान्छ भन्ने लाग्छ।
जसरी अहिलेका जेनेरेसन, अहिलेका कलकलाउँदा युवाहरूले पनि देउडाप्रतिको लगाव यो सामाजिक सञ्जालले अहिलेका जेनेरेसनमा पनि निकै नै पारेको छ। टिकटक नचलाउने, फेसबुक नचलाउने प्रायः जस्तो बिरलै मान्छे भेटिन्छ होइन। नयाँ पिँढीलाई पनि देउडाले त्यत्तिकै छोएको छ। यो देउडालाई यहाँसम्म पुर्याउनु, यति राम्रा सिर्जना गाएर भनौँ न, तपाईँका आजभन्दा 15, 20, 10 वर्ष अगाडिका गीतहरू पनि अहिले आएर चलिरहेका छन्।
हो
यो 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 तपाईँका जसरी पुराना सिर्जनाहरूलाई पनि अहिले माया गरेको देखिरहँदाखेरि सोच्नु भएको थियो एक दिन हाम्रा अहिलेका गीतहरू पनि पछि 10 वर्षपछि गएर, 5-7 वर्षपछि गएर पनि नागरिकले यसरी हिट हुन्छन्, सुन्छन् भन्ने त्यो कल्पना हुन्थ्यो?
हुँदैन, त्यस्तो हुँदैन थियो। अब पछि कस्तो भने जब यो मोबाइलको कुराहरू आयो, रेडियोको होइन, त्योभन्दा पछि फेसबुकको अब टिकटकको कुराहरू जो आयो नि कुराहरू, त्यसलाई जब रेडियोको प्रक्रिया थियो नि मलाई त त्यो अचम्म लाग्थ्यो कि एउटा गीत बज्थ्यो होइन सर, एउटा रेडियोबाट आफ्नो गीत आएको बेलामा यति खुसी लाग्थ्यो, वा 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 है, अब त अब मेरो गीत त कति बेला होला, मेरो गीत कति बेला बजाइदिएला, बजाइदिँदा भए सबै सुन्थे होला, बज्यो भने हो मेरो गीत पनि बज्यो भन्ने खुसी छाउँथ्यो क्या। अनि त्यस्तै गरेर पहिला अब टेपको चलन चाहिँ हटिसकेपछि अब त हामी चाहिँ सकियौँ। अब आज हाम्रो देउडा संस्कृतिको चाहिँ सबै प्रक्रिया चाहिँ सिद्धियो। अब हामी कसैले पनि गाउन पनि पाउँदैनौँ, गाएका गीतहरू पनि बाहिर चाहिँ भाइरल हुन पाउँदैन अथवा बाहिर आउँदैन भन्ने चाहिँ आवाज हुन्थ्यो कि। अहिलेको यो प्रक्रिया सुन्दाखेरि अचम्म नै लाग्छ भनौँ न।
ए
देउडा पनि त्यो अब के अरे देउडा त देउडै भइहाल्यो, ठाडी बागा, हुड्क्यौली, धमारी, झोडा, मागा
पारिवारिक होस् होइन, या बाल्यकाल होस् या प्रेम होस्, सबै सबै विधा, सबै सेक्टर, सबै उमेर समूहलाई त्यो तिनको मन बुझ्ने हिसाबले आफ्ना सिर्जनाहरू व्यक्त गर्नुभएको छ।
हो एकदमै।
यो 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 त्यो बेलाका नौजवान पनि त्यो गीतहरू अहिले पनि सुन्छन् या पहिला पनि सुन्थे होलान् होइन। तेरो माया पाइन भन्ने किसिमका जो राम कहानी भयो होइन,
राम पानी भयो, मलाई त्यस्तो सायद मौज मस्ती अलिअलि भयो।
हो जसले पक्कै पनि माया प्रीतिमा ट्रेजी पाउँछ, अलिकति माया प्रेममा त सधैँ एकनास हुँदैन, कहिलेकाहीँ उतार चढाव आउँछन्।
ती हुँदाखेरि तपाईँहरूका गीतले अवश्य मार्केट पाउँछ, ती नागरिकहरूले मनको बहक पोख्नलाई पनि तपाईँहरूका गीत सुन्छन्। यो गीतको सन्दर्भ पनि जोड्न चाह्यौँ हामीले।
यसो यो गीतको सन्दर्भमा यो गीत राम्रो चलेको, फेरि मेरो एकदमै बहिनीलाई म माया गर्न चाहन्छु, दिन चाहन्छु। उनको स्वर यति मलाई मात्रै होइन, कर्णाली र सुदूरपश्चिमको बासीको उनी धड्कनमा छन्, मुटुमा छन् अनि आँखामा छन् तिनी। तेरो माया पाइनु, तेरो माया पाइनु राम कहानी भयो मलाई, मलाई झुटो साइनो, मलाई झुटो साइनो मस्ती अर्कैले गर्यो। तेरा पिरतीले, तेरा पिरतीले म आज बौला माया, भन्या उनी कतिले, भन्या उनी कतिले देखाँदै क्या भलो भयो। यो गीतले गर्दाखेरि जो गौरी बहिनीसँगको सहकार्य मेरो असाध्यै राम्रो बन्यो कि एकदम सुदृढ बन्यो र बाहिर चाहिँ श्रोता दर्शकहरूले चिन्ने एउटा मलाई पनि ठुलो अवसर बन्यो कि यो गीतले गर्दाखेरि।
हजुर।
यही गीतबाट चाहिँ मेरो गौरी बहिनीसँग चाहिँ परिचय भएको। मलाई गौरी बहिनीको चाहिँ स्वरप्रति एकदमै म आकर्षित हुन्छु, उनले गाउँदाखेरि एकदमै भावुक बन्छु। त्यति स्वरमा उनको चाहिँ दम छ क्या, त्यति स्वरमा मिठास बन्छ क्या फेरि।
जसो तपाईँ अझै पनि रेडियोमा पनि कार्यक्रम चलाउनुहुन्छ,
हजुर, रेडियो सुनचाली एफएमको म प्रस्तुता नै हो भनौँ न, कार्यक्रम प्रस्तुता।
त्यो सन्दर्भमा थोरै कुराकानी गर्न चाह्यौँ। कर्णालीमा जसरी यो भनौँ न कलाकार भइसकेपछि प्रायः जस्तो कलाकारहरू आफ्नो सहजताका लागि गीत गाउन पनि सहज होस् भनेर प्रायः काठमाडौँ भ्यालीमै बसेको देखिन्छ। तपाईँ आफ्नो गाउँठाउँमा बसेर त्यहाँका दाजुभाइहरूसँग मिठो मसिनो खाएर त्यहीँसँग घुलमिल गरेर जसरी साङ्गीतिक यात्रा सुरु गर्नु भएको छ र आफ्नो दाजुभाइ आफ्नो माटोसँग भिज्नु भएको छ, कर्णालीको अवस्था, कर्णालीको बाटो यहाँले राम्रोसँग निहाल्नु भएको छ, यो सन्दर्भमा पनि थोरै कुराकानी जोड्न चाहेँ।
भन्नुहोस्, यो वास्तविक संस्कृति कहाँ छ भन्ने कुराले बुझ्नु पऱ्यो नि। सहरमा वास्तविक संस्कृति छ कि गाउँमा छ ल भन्नुहोस् तपाईँ।
त्यो त अवश्य गाउँमा हो नि।
त्यो भएको हुनाले जनताले पाण्डवलाई माया गर्छन्, जनताको माया ममताले पाण्डव अगाडि बढेको छ, दया धर्म छ जनतासँग। यो कुराहरू मलाई सब चाहिँ अनुभूति भएको छ। दाजुभाइहरूसँग चाहिँ मेरो एकदमै चाहिँ घुलमेलता छ। पनि संस्कार संस्कृति बचाउने कुराहरूमा पाण्डव विष्टहरूलाई मलाई यहाँ प्रक्रिया यहाँसम्म पुर्याउने भनेको त सबै चाहिँ मेरा श्रोताहरू दर्शकहरू नि त, गाउँका दाजुभाइ आमा बुवाहरू हो नि त। त्यो हामीले गाउने भनेको गाउँमा रहेका चाहिँ हेपिएका, चेपिएका, थिचिएका, मिचिएका, अभाव र अनिकालमा चाहिँ तडपिएका, अड्किएका, खड्किएका कलाकारहरूलाई ल्याउने त हो त नि। त्यसको जग बनाएर हामी अगाडि बढ्ने त हो त नि। छुट्टैको आकाशबाट चाहिँ संस्कृति यहाँ छ भनेर देखिएर आएको छ, न धरतीबाट उम्रिएर आएको छ संस्कृति, कहीँ वरपरबाट हावाले ठोकेर ल्याइदिएको छ यहाँ छैन, कुना कन्दाराहरूमा छ संस्कृति।
जस्तो कर्णालीको अवस्थाको बारेमा पनि यहाँले राम्रोसँग निहाल्नु भएको छ होइन, अझै पनि त्यहाँको कर्णालीको बाटो अझै पनि जोखिमपूर्ण छ भन्छन्, तपाईँले त्यो सन्दर्भमा पनि गीत पनि गाउनु भएको छ दुर्घटना सन्दर्भमा, यो विषय पनि जोड्न चाहँ।
त्यो सन्दर्भमा अब किनभने त्यति बेलाको सन्दर्भ त्यस्तै हो। अहिले त अब पिच पनि बन्यो, घटना परिघटनाहरू धेरै भए कर्णाली राजमार्गहरूमा।
हजुर।
तर कर्णाली राजमार्गमा सबैभन्दा ठुलो घटना भनेको 2066 साल चैत्र 5 गते भएको थियो। दैलेख अछाम र कालीकोटको सिमानामा किट्टु भिर भन्ने ठाउँमा 9 बजेतिर चाहिँ गाडी गएको थियो 2066 साल चैत्र 5 गते। अनि त्यो घटनालाई चाहिँ समर्पित गरेर मैले एल्बम लिएको थिएँ बजारमा, किट्टु बस घटना भन्ने गीत लिएको थिएँ। त्यही गीतलाई यो दुईवटा विषय तपाईँले दोस्रो घटना हो, कर्णाली राजमार्गको घटना हो, दुईवटा विषय म सुनाउँछु।
हस्।
बिहान 9 बजेतिर चाहिँ त्यो गाडी त्यहाँ पुगेको रहेछ।
ए।
कालीकोटको सदरमुकामबाट हिँडेको गाडी 9 बजे त्यहाँ पुग्दै गर्दा दुर्घटना भएको बिहान 9 बजेतिर। त्यसले गर्दा हे किटु पुग्यो गाडी, किटु पुग्यो गाडी, बिहान 9 बजेतिर किटु पुग्यो गाडी। सडकको लिछाडी, सडकको लिछाडी, बस गयो कर्णालीतिर सडकको लिछाडी। सबजना कराया, सबजना कराया, जब गाडी पल्टन लाग्यो सबजना कराया। पानीमै हराया, पानीमै हराया, कराइकन क्या लाग्दो छ पानीमै हराया। 66 सालको, 66 सालको 5 गते चैतका महिना 66 सालको।
जिउली निकालको, जिउली निकालको बास बसेर किटु रहेछ जिउली निकालको। हजुर
निकै नै मार्मिक। विशेष गरी तपाईँका यी गीतले जसरी कर्णालीमा जसरी दुर्घटना त्यहाँका अधिकांश नागरिकहरूले बाटोकै कारणले गर्दाखेरि यो अकालमै ज्यान गुमाउनु परेको छ।
हजुर 35 जनाको ज्यान गएको थियो, 11 जना घाइते भएका थिए त्यो घटनामा। यो एकदमै भयानक, एकदमै स्मरणीय घटना हो क्या। यसले गर्दाखेरि धेरै एकै घरका 4 जना मरेका थिए।
हो।
प्रबल र प्रेमसिंह बस्नेत, अम्सरा र गीता, कयो दैवले के दियो होला सबको एकै चिता भन्ने छ यसमा शब्द। एकै घरका 5 जनाको एकै चिहान बनेको थियो। कति दर्दयुक्त घटना हेर्नुहोस् त, कति पीडादायी घटना भनौँ न। छन् त्यस्ता घटनाहरू, तर पनि त्यो कर्णाली राजमार्गको पहिलो घटना हो। दैलेख अछाम र कालीकोटको सिमाना किर्तिपुरमा भएको थियो। त्यही घटनालाई मैले यसरी चाहिँ अगाडि ल्याएको थिएँ भनौँ न।
विशेष गरी कर्णालीलाई स्वर्गको टुक्रा भनिन्छ होइन। कर्णालीमा धेरै पर्यटकका सम्भावनाहरू छन्, धेरै पर्यटकीय रमणीय आफै ठाउँ छन् होइन।
जलस्रोतको
अझै पनि मान्छे धेरै कर्णाली घुम्न लालायित हुन्छन्, तर बाटोकै कारणले गर्दाखेरि घुम्न पाएनौँ भन्ने धेरैको गुनासो पनि छ। तपाईँको कर्णालीको पर्यटक र कर्णालीको सुन्दरतालाई यहाँले कसरी बयान गर्नुहुन्छ, कसरी लिनुभएको छ त्यसलाई?
अब सुन्दरता त नेपाली सुन्दरता हो। त्यहाँभित्र पनि अब कर्णाली प्रदेश भनेपछि अलिक भिन्नताको रूपमा, भिन्न सुन्दरताको रूपले चाहिँ हेर्ने गरिन्छ। अब विकास छैन त्यतातिरको कुराहरू गर्नुपर्दा होइन। अनि कुनै पनि बजेटका सन्दर्भमा जो माथिबाट छुट्याएको बजेट हुन्छ त्यो त्यहाँ चाहिँ यथार्थ रूपमा त्यहाँ पुग्दैन, त्यहाँ विकास हुँदैन, कुनै निकास आउँदैन। समस्या भनेको अब ती कुराहरूलाई राजनीतिसँग र ती राजनीतिकै भित्रका चाहिँ तलमाथि वरपर गर्ने नेताहरूसँग कुराहरू गरेर तिनीहरू छोडिदिउँ। तर कर्णाली प्रदेश अलि विकटताको खानी हो। त्यो विकटतामा सबै कुराहरू सम्पन्न भनेको जलस्रोतको चाहिँ सम्पन्नता छ। अब मैले भने नि त, तपाईँले भने तर त्यसलाई चाहिँ
विशेष गरी कर्णाली घुम्न धेरै नागरिक चाहन्छन् अहिले पूर्वदेखि लगाएर मजाले, तर तपाईँका श्रोताबिन, तपाईँका फ्यानहरू या तपाईँका श्रोतालाई, आम दर्शकबिन, आम नेपाली जति पनि हेरिराख्नु भएको छ, यदि कर्णाली घुम्न मन छ भने कर्णालीका कुन कुन ठाउँहरू घुम्न लायक छन्, अझै राम्रो गइदिए अझै राम्रो जानै पर्ने ठाउँहरूलाई कसरी सम्झिनुहुन्छ यहाँले?
तपाईँ जस्तो धारा जस्तो ठाउँ छ, सेफोक्सुन्डो जस्तो लालटेन छन् होइन, 50 झर्ना जस्तो झर्ना छन्। होइन, त्यो त अब
नागरिकहरूलाई के भन्नुहुन्छ, कुन कुन ठाउँमा जाँदा चाहिँ राम्रो हुन्छ विशेष गरी कर्णालीका घुम्ने ठाउँहरू?
तीर्थस्थलीयताको हिसाबले हेर्ने भने चाहिँ होइन, चन्दनाथ, छायानाथ चाहिँ ठाउँहरू छन् त्यहाँ तीर्थस्थलहरू। अनि पर्यटकीय स्थलका लागि पनि तपाईँलाई थाहा छ, धारा पनि त एउटा पर्यटकीय स्थल हो नि त नि होइन। धारा छ, सेफोक्सुन्डो छ, अनि त्यस्तै गरेर कालीकोटको चाहिँ अनि झर्नाको हिसाबले पचास झर्ना छ लगायत त्यस्ता चाहिँ अनगिन्ती छन् त्यस्ता ठाउँहरू।
यहाँले समग्र सेक्टरलाई, मैले अघि पनि जोडेँ, समग्र सेक्टरलाई जोडेर पनि गीत गाउनु भएको छ। यो पर्यटकको सन्दर्भमा पनि यहाँले गीत गाउनु भएको थियो, त्यो सन्दर्भमा पनि जोड्न चाह्यौँ हामीले।
एकदमै के के पाइन्छ कर्णालीमा, कस्तो छ कर्णाली, घुम्ने इच्छा लागेको छ, लैजाउन यसपालि हो भन्ने गीत थियो। त्यति बेला अब मैले गाउँदै गर्दा प्रदेश थिएन, त्यति बेला 5वटा जिल्ला थिए। त्यही 5वटा जिल्लाले चाहिँ समेटेर नै मैले त्यति बेला गाएको थिएँ त्यो गीत। त्यही गीतको अलिकति टपिक भन्छु। के के पाइन्छ कर्णालीमा, कालीकोट मुगु हुम्ला, हुम्ला जुम्ला हुम्ला डोल्पा पाँचै जिल्ला जुम्ला। कस्तो छ कर्णाली कटै, सधैँभरि रोइ रोइ बस्नु बस्नु गरिबलाई दुखैका कुम्ला भन्ने गीत थियो।
निकै नै राम्रो। जसरी कर्णालीको संस्कृति, कर्णालीको वेशभूषालाई, कर्णालीको माटोलाई तपाईँको कला, तपाईँको गलाले अहिले भनौँ न एउटा इँटा थप्ने काम गरेको छ होइन। कर्णालीको संस्कृतिका लागि पनि, कर्णालीको अझै एउटा सेक्टरको लागि पनि यहाँको योगदान अतुलनीय छ। हामी यो संवादको लगभग अन्तिममा छौँ होइन।
हजुर,
अन्तिममा यो भिडियो हेरेर बसिराख्नुभएका तपाईँका श्रोताबिन, कार्यक्रम तमरी समुदायका आम दर्शकबिनलाई यहाँको भनाइ के छ, कसरी सम्झिनुहुन्छ?
म सबै श्रोताहरूलाई दर्शकहरूलाई के भन्छु भने जति पनि हामी चाहिँ हेपिएर चेपिएर थिचिएर मिचिएर रहेका हाम्रा कला गला र प्रतिभाहरू छन् त्यसलाई अगाडि बढाउनको निम्ति सबैले चाहिँ जुड्नुपर्छ। एक ढिक्का भएर अगाडि बढ्दाखेरि हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो चालचलन सबै बस्ने हो। त्यो भएको हुनाले सबै जति चाहिँ हामी चाहिँ कलाप्रेमी मान्छेहरू छौँ, सबै एकताबद्ध ढङ्गले चाहिँ अगाडि बढौँ। हाम्रो एउटा संस्कृतिलाई चाहिँ अनि जोगाउने कुराहरूमा हातमा हात काँधमा काँध सबै मिलाएर अगाडि बढ्यौँ भने पक्कै पनि देउडा संस्कृतिले अहिले राष्ट्रिय रूप लिइराखेको छ, भोलि अन्तर्राष्ट्रिय रूप पनि लिन्छ। किनभने आँटत्मक ढङ्गले भनौँ न अगाडि लाग्यौँ भने, एक आपसलाई चाहिँ सहयोगको भावना राख्यौँ भने, मानवीयता मनमा चाहिँ सजायौँ भने पक्कै पनि हाम्रो देउडा संस्कृति बच्छ, देउडा संस्कृतिले उचालिन्छ। त्यसको लागि यहाँहरू सबैले चाहिँ लागि पर्नको लागि, सहयोग समर्थनको लागि, समर्पित हुनको लागि, सम्प्रेषणताको चाहिँ भावना जगाउनको लागि म अनुरोध गर्छु।
मैले अघि पनि जोडेको थिएँ, अघि तपाईँले पनि सुन्नुभयो, तपाईँले पनि व्यक्त गर्नुभएको हाम्रो दर्शकलाई अवगतै होला। तपाईँले पनि एक किसिमको भनौँ न जसरी हुमिनु भएको थियो त्यो बेला कर्णालीको पक्कै पनि अब देशको विकास होस् भनेर हुमिनु भएको थियो होइन, द्वन्द्वकालमा जसरी हुमिनु भएको थियो त्यो पक्कै पनि नयाँ नेपालको सिर्जना थियो होइन।
द्वन्द्वकाल
अब अहिले योसम्म यहाँसम्म परिस्थिति आइरहँदाखेरि हाम्रा नेपाल सरकार, राजनीतिक दलहरूलाई कर्णालीको विकासको सन्दर्भमा या कर्णालीका सम्भावनाका क्षेत्रमा केही छ भन्न, केही छ?
त्यसको बारेमा मैले भन्नु पऱ्यो केही छैन। त्यो राजनीतिक नेताहरूको त सबैले कुर्सीमा जाने, त्यसपछि गएर आफ्नो नसा नसामा रगत रगतमा सत्ता र भत्ता चाहिँ भित्र्याउने, यो कर्णालीका नेताको यो कुराहरू आफ्नो ठाउँमा छ, सबै नेपालकै नेताहरूको छ। किनभने कर्णालीका मात्रै भइदिएको भए छुट्टै प्रक्रिया हुन्थ्यो, सुदूरपश्चिमको मात्रै भइदिएको भए छुट्टै प्रक्रिया हुन्थ्यो, अर्को प्रदेशका छुट्टै गर्दा भइदियो एउटा प्रक्रिया। सङ्घीय सरकारमै चाहिँ तलमाथि छ। अब कुरा गर्नु जाने नालापानीका कालापानीका कुरा चाहिँ गर्नुपर्छ, अब टनकपुरका कुराहरू छन्, हो कि ल भन्नुहोस् त। अब भित्रैका कुराहरू छन् धेरै, हाम्रा नदीनालाहरू बेचिएका छन्, हो कि होइन भनेर सिमानाहरू मिचिएका छन्, त्यो रोग त फेरि कर्णालीमा पनि पृथक त छैन। त्यो भएर कर्णालीका नेताहरूले, विशेष गरेर म कर्णालीको बासिन्दा भएको हुनाले त्यहाँ भएका जति अभाव छन्, त्यहाँ जति उत्पन्न समस्याहरू छन्, त्यहाँ जति चाहिँ जनताहरूले चाहिँ पिरमर्काहरू खेपिरहेका छन्, अभाव र अनिकालका दिनहरू चाहिँ भोगिरहेका छन्, त्यो सबै चाहिँ समाधान गर्ने कुराहरूमा हाम्रा त्यहाँका नेताहरूको चाहिँ ध्यान आकर्षित होस्, त्यो जनताको भावनालाई चाहिँ जसरी पनि है समेटियोस् र समाधान समस्याहरूलाई चाहिँ समाधान गर्ने उहाँहरूको ध्याय उद्देश्य जसरी दिल दिमागमा घुसोस्, यही भगवान्सँग म प्रार्थना गर्दछु भन्नु चाहन्छु।
हजुर हजुर। अब मैले अघि पनि जोडेँ, हामी संवादको अन्तिममा छौँ। जहाँ जाँदै तपाईँको एउटा गीत नसुनेर हामी बिट मार्न चाहन्नौँ, एउटा गीत सुन्छौँ जुन तपाईँको निकै नै राम्रो सिर्जना छ, अर्को रगाडा पुल भन्ने, यो सन्दर्भमा पनि जोड्न चाह्यौँ।
यो सबै ल म त्यही गीतलाई चाहिँ सुरु गर्छु। ल फुल्ले रे हजारी फुल, अब पछि उतातिर चाहिँ फुल फुलले भन्नाले उतातिर अब हामीले फुल्ले र हजारी फुलले त एउटा फुल फुल्ने कुरा त्यो छ, तर आत्मिक ढङ्गले भन्दाखेरि एउटा प्रेमिकालाई चाहिँ सम्झिने विषय चाहिँ बनाएको हो भन्ने लाग्छ मेरो सन्दर्भमा है।
अवश्य।
त्यो भएको हुनाले मैले त्यही गीतलाई चाहिँ राख्छु है।
ए हस्।
म त्यति बेला कर्णालीको मान्छे, सेती कर्णालीको मान्छे, सुपमा आएर मैले गीत गाउँदै गरेको थिएँ। सुपको साथीहरूसँग मैले सहकार्य गरेर अगाडि बढेको थिएँ। मलाई अझै पनि सुपको माया धेरै लाग्छ कर्णालीको भन्दा, किनभने कर्णालीमा म त्यति भिज्न अझै पनि सकेको छैन, तर सुदूरपश्चिममा म पहिले नै भिजिसकेको हुनाले अझै सुदूरपश्चिमको मान्छे भनेपछि सुदूरपश्चिमको साथीसँगी भनेपछि असाध्यै मन हुरुक्क भएर आउँछ क्या।
ए अवश्य, मन हुरुक्क हुन्छ होइन।
त्यही भएर त्यति बेलाको गीतलाई म चाहिँ गर्छु है।
हस् हस्,
हे सेती काली घुम्न बाइगो र गाडा र माइला पुल, कर्णालीको माछो फुल्लै रे हजारी फुल, कैको होइ रूप स्यासेरो र गाडा र माइला पुल, असार साउन बाँझो फुल्लै रे हजारी फुल।
निकै नै राम्रो। यो महत्त्वपूर्ण समय संवादका लागि यति कष्ट गरेर आइदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो। तपाईँका तिता मिठा कुराहरू हामीले हाम्रो दर्शकवृन्दलाई सुनाउन पायौँ। तपाईँ जसरी प्रेरणाको स्रोत बन्नु भएको छ, तपाईँका कला गला र तपाईँका जीवनका ती यात्राका केही पाइला, केही पलहरू हाम्रो दर्शकवृन्दका सामु राख्न पायौँ। महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाह्यौँ कार्यक्रम तम्री सौराईको टिमबाट।
धन्यवाद छ। कार्यक्रम यो तम्री सौराई जो छ तपाईँको च्यानल छ, यो च्यानललाई समग्र रूपमा चाहिँ म एकदमै यो युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै ठुलो अवसर चाहिँ दिइरहनु भयो। यस्तै अवसरहरू फेरिका दिनहरू पनि चाहिँ आशा एवं अपेक्षा त मेरो छँदैछ र तपाईँको मिडियाले सधैँभर गति लियोस्, उत्कृष्टता हासिल गरोस्, गुणस्तर बनोस्। बिहानका उदाउँदा बेलुकाका अस्ताउँदा भगवान्सँग चाहिँ दस नौ दिन बिन्ती गरेर चाहिँ म प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ तपाईँको चाहिँ मिडिया अनि तपाईँलाई असाध्यै कला र प्रतिभा र देउडा संस्कृतिलाई जगाउने, बचाउने र संरक्षण र अनि सम्वर्धन गर्ने कुराहरूमा यो चाहिँ मिडियाले असाध्यै राम्रो भूमिका निर्वाह गरेको छ, अथवा यो च्यानलले भनौँ न, यो युट्युब च्यानलले तम्री सौराई कार्यक्रमले ठुलो भूमिका निर्वाह गरेको छ। यस्तै गर्दै जाओस्, फेरि पनि धेरै शुभकामना दिन चाहन्छु।
हस्, समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहेँ।
एकदम धन्यवाद।